हेलो नमस्ते सबैजनालाई, फेरि पनि म आएको छु एउटा नयाँ मुकबाङ लिएर है। विशेष गरी मेरो यो च्यानल चाहिँ मुकबाङ च्यानल हो। त्यसै गरी आज चाहिँ मैले बनाएको छु खानेकुराहरूमा यो छ दाल। यो दाल चाहिँ चना प्लस टुना माछाको मिक्स गरेर बनाएको छु। त्यसै गरी मसँग छ सलाद। सलादमा आज काँक्रा र यो गाजर छ। त्यसै गरी मैले चिकन करी बनाएको छु। चिकनलाई फ्राई गरेर त्यसपछि तारेर त्यसपछि मैले ग्रेभी बनाएको छु। त्यसै गरी मसँग छ यो मिक्स आँपको अचार हैन। ढिलो नगरिकन मुकबाङ सुरु गरौँ है, किनभने अब सेलिसक्यो खाना पनि है, त्यही भएर let's start. Cheers. कस्तो भयो है आफूले बनाएको, छिटो मिठो बनाइयो, आशा छ मिठो भयो होला। चियर्स। यतिको लागि not bad भन्नुपर्ने हुन्छ। Very nice. मासुलाई चाहिँ एकदम मजाले मैले खराएर ग्रेभी बनाएको, यस मासु पनि मजाले पाकेको छ होइन। अनि त्यसपछि मिठो पनि भएको छ।
Piece. Very nice. र हेर्न सक्नुहुन्छ, फाइनली मैले चाहिँ एक थाल भात है, निकै ठुलो नै छ। त्यसपछि एक थाल भात र एक बुटुका दाल सबै खतम पारिसकेको छु र यो पनि सलाद पनि खतम पार्नेछु। र थाल चाहिँ अलिक निकै ठुलो भएकोले खान अलिक धेरै भयो है, एकदमै गाह्रो भयो खानु चाहिँ, तर पनि खाइसकेँ मैले। लगभग 20 मिनटमा चाहिँ मैले चटाचट पारेँ होइन। एकदमै मिठो भयो, एकदमै मजा आयो भोक लागेको बेला खानुलाई। र साथै विशेष गरी चाहिँ तपाईँहरू मेरो यस भिडियोसम्म आइपुग्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मेरो च्यानल चाहिँ मुकबाङ च्यानल हो होइन, अनि आउने दिनहरूमा पनि एकदमै राम्रो राम्रो मुकबाङहरू लिएर आउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ र भिडियोलाई मन पऱ्यो भने लाइक गर्नुहोला, अनि कस्तो लाग्यो के लाग्यो है सबै कुरा तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि अर्को नेक्स्ट भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मलाई चाहिँ बिदा हुन चाहन्छु सबैजनालाई बाई बाई।